हेलो आमा नमस्ते।
नमस्ते छोरी, भाग्यमानी भए, ज्ञानी भए, धेरै पढे, जापानी भए नि, नेपालमा नभए पनि विदेशमै भए पनि धेरै पढे, त्यो भोटे भाषा भयो नि ज्ञानी बने है।
के भने? ल ल ज्ञानी हुन्छु।
ज्ञानी बन्छौ
हजुर।
हो? ल ज्ञानी बन तिमी पनि। अब हाम्रो देशतिरको त बेहाल छ के रे, बेहाल छ।
के बेहाल भयो र आमा?
ए के भएन भन न छोरी, बिचरा त्यो रबी लामिछानेलाई देश बनाउँछु मैले राम्रो गर्छु भनेर आएका, देश छोडेर अमेरिका छोडेर आए बिचरा, गर्छु भन्दा भन्दै लगेर जेलमा हाले। जेलमा हालेर पनि कति दुःख दिए, कहिले कहाँ लान्छन्, कहिले कहाँ लान्छन्, कहिले चितवन ल्याछन्, त्यहीँबाट
छोडे छैनन् र अझ रवि अङ्कललाई।
न मार्न लगाउन् न क्यार्न लगाउन्, रातिमा उठाएर लान्छन्, घर परिवारलाई नि खबर गर्न दिन्नन्, घर परिवारलाई पनि कुनै आफ्ना मान्छेलाई खबर गर्न नदिइकन आधा रातमा उठाएर लए, बिरामी छु म, चेक गर, मलाई जाँचेर लैजा, मानेनन्।
म बोलेको पनि सुन्दैनन् आमाले, आफ्नै बेहालमै बोले। के भन्ने आमा?
अनि नमानेपछि त्यस्तो गरेर लिएर गए बिचरा, 65 लाख तिरेर निकालेपछि
आमा तिमीले के बोलेको र एकरै बोले हौ त, मसँग पनि बोले जस्तो छैन त।
फेरि। अनि मैले अब मेरो मेरो कुरो गर्दै गएछु नि त।
ए ल ल, त्यहाँबाट कन्टिन्युसन भन।
अनि त्यसपछि चाहिँ अब काठमाडौँ लगे, काठमाडौँ लगेपछि फेरि त्यहीँ दुःख दिए है।
आमा तिमीले ज्वाइँसँग कुरा गर्ने अनि मैसँग कुरा गर्ने अनि उता बासँगहरू कुरा गर्ने बोले हौ त, मैले बुझ्छु त यति सानोमा।
बुझ्न त पर्यो त करे नि छोरी, मैले त अब मैले
सजिलोवाला बोल न, गाह्रोवाला नभर।
मैले नेपालीमा बोली छु, तिमीले जापानीमा उल्टा गर न, जापानीमा।
सजिलो बोल।
मैले नेपालीमा बोली छु।
नेपालीमा बोल त बोल, सन्चै छौ, खाना खायो, त्यस्तो सजिलो बोल के।
खाजा खायौ खाना खायौ भन्ने कुरो त छुट्टै हो, हाम्रो देशको बारेमा पनि त भन्न पर्यो नि छोरी, कोही कोही कुरा त देशको बारेमा पनि भन्न पर्यो।
आमा मैले देशको बारेमा केही जान्दिनँ है आमा, मलाई राम्रो सिकाऊ बरु।
रवि लामिछानेलाई थुनेको कुरो त जानिछौ नि, रबी लामिछानेलाई रवि अङ्कललाई दुःख दिएको थुनेको त देखिछौ नि, जानिछौ नि।
त्यो त थाहा रवि अङ्कलको बारेमा, अरू कुरा केही थाहा छैन मलाई। चुप लाग न, यो उता उता।
अनि त्यही बारेमा त मैले कुरो गर्दैछु त नि, त्यही कुरो गरेपछि तिमीलाई नि मना चसक्क लाउला, तिमीले पनि जापान छोडेर आउली, केही कुरा गरौली। रवि
जापान छोडेर आएर मैले के गर्ने अरू त्यहाँ?
विरोध गर्ने के, विरोध गर्ने छोरी, विरोध।
के हो आमा बिरोड भन्ने?
ए त्यस्तो बिडोड होइन, बिडोड कसले भनेर विरोध के, विरोध।
बिरोड
विरोध भनेको होइन के, विरोध भनेको मैले विरोध भनेको त्यो।
त्यही त भन्छु भने आमा, तिमीले के सुन्यौ के सुन्यौ? होइन, अब यस्तो कुरा छोडिदेऊ, त्यो कुरा फालिदेऊ त्यो तिम्रो टाउकोबाट, अरू सजिलो सजिलो ओड भन त।
अब मेरो दिमागमै त्यो बिचरा रविलाई दुःख दिए, त्यस्तो गरेर दुःख दिए, बिचरा त्यतिको माथि पुगेका मान्छेलाई, त्यस्तो राम्रो मान्छेलाई त्यति दुःख दिए भन्ने मेरो दिमागमै त्यही छ त। अनि अरू के बोलौँ त छोरी, बोल्नु त अरू नि छैन। 3 करोड जनताले चाहिँ रवि बाबासँग भए पनि, मम्मीसँग भए नि, अथवा अरू कुनैसँग कसैसँग भए पनि अलि
आमा अब मसँग यस्तो कुरा नगर, मेरो पापा आउँछन्, तिम्रो छोरा आउँछन्, आएपछि बल्ल त्यस्ता त्यस्तै कुरा गर, मसँग अब कहिले पनि नबोल। तिमीलाई यस्तो गाह्रो कुरा बोल्ने।
होइन, त्यस्तो कुरो होइन छोरी।
ल बाई Bye bye bye.